कसरी बन्यो फेवाताल, यसैको विषयमा रहेर हामी विभिन्न जानकारी दिने प्रयास गर्नेछौँ। हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि बजाउनुहोला। आजभन्दा धेरै धेरै नै वर्ष अघि अहिले जहाँ फेवाताल छ त्यो ठाउँमा एउटा सुन्दर गाउँ थियो। एक दिन साँझ पख एक वृद्ध जोगी बास माग्दै त्यो गाउँमा आएछन्। अरू कसैले बास नदिएपछि ती जोगी गाउँकै एक वृद्धको झुपडीमा बास माग्न पुगेछन्। वृद्धले जोगीलाई भनिन्, बास त दिन सक्छु, तर मसँग खानलाई ढुटुको रोटी मात्र छ, के गरौँ? जोगी खुसी भए। बास पनि पाइने र ढुटुको रोटी नै भए पनि खान पाइने भएपछि उनले हर्ष सहस्र स्वीकार गरे। वृद्ध जोगी रोटी खाएर झुपडीको पिँढीमा सुते। भोलिपल्ट बिहान हिँड्ने बेला ती जोगीले वृद्धलाई बास र बासको निमित्त धन्यवाद दिँदै भने, यो गाउँ जलमग्न हुनेछ, तिमी चाँडै नै अग्लो ठाउँमा गएर बस्नु। वृद्धले किन कसरी सोध्न नभ्याउँदै वृद्ध जोगी आफ्नो बाटो लागे। त्यसै लगत्तै वृद्धले सारा गाउँलेलाई भेला पारेर जोगीको भनाइ सुनाइन् र अग्लो ठाउँमा जान आह्वान गरिन्। जोगी हिँडेको केही बेरमै हर्पन खोलामा पानीको सतह र चाप बढ्न थाल्यो। त्यही पानीले छिनभरमै पुरै गाउँ जलमग्न भएर डुब्यो। जोगीलाई बास दिएकी वृद्ध समय रहँदै अग्लो ठाउँतिर उकालो लागिसकेकी थिइन्। उनको कुरा पत्याएर केही गाउँलेले पनि पछि लागेका थिए। उनीहरू सबैको ज्यान जोगियो। जसले वृद्धको आह्वान सुनेनन् ती भने कोही बाँचेनन्। यसरी सिङ्गो गाउँ नै डुबाएर बनेको ताललाई कालान्तरमा फेवाताल भन्न थालियो। वृद्धको मृत्युपछि स्थानीयले खरको झुप्रोमा उनको मूर्ति बनाएर पूजा गर्न थाले। निकै वर्षपछि एक दिन फेरि हर्पन खोलामा भीषण बाढी आयो। वृद्धको मूर्ति रहेको थुम्को बग्दै बग्दै अहिले बाराही मन्दिर भएको ठाउँमा टक्क अडियो। त्यही रात कास्कीका राजा कुलमण्डन शाहले फेवाताल बीचको थुम्कोमा रहेको मूर्तिलाई मन्दिर बनाएर सेवा गर्नु भनी सपना देखेछन्। लगतै उनले सपनामा देखे अनुसार नै खरको झुप्रोको मन्दिर बनाएर त्यही मन्दिरमा मूर्ति स्थापना गरेर पूजा गर्न थाले। यति मात्र होइन, मन्दिरमा नित्य पूजा सञ्चालन गर्न उनले विक्रम सम्वत 1868मा लालमोहर जारी गरेर बैदामका पहाडी परिवारलाई 100 मुरी उत्पादन हुने खेतसहित गुठीको व्यवस्था गरिदिए। अहिले पनि त्यो तालबाराही गुठीका नामले क्रियाशील छ। त्यही गुठीले प्रकाशन गरेको तालबाराही मन्दिरको इतिवृत्ति किताबमा फेवाताल र बाराही मन्दिर उत्पत्तिबारे यो किंवदन्ती उल्लेख रहेको छ। किताबमा उल्लेखित अर्को किंवदन्ती अनुसार फेवाताल सिरानमा चारैतिर पानीले घेरिएको मासथुम नामको थुम्का थियो। समथर जमिनको बीचमा उठेको उक्त थुम्काको सबभन्दा माथि भगवान सिद्धबाराह विराजमान थिइन्। एक रात राजा कुलमण्डन शाहलाई सपनामा सिद्धबाराहले दर्शन दिएछन् र भनेछन्, मेरो दाहिने शङ्ख बुझाउनु नत्र अनर्थ हुनेछ। यस्तो सपना देखे लगत्तै उनी मासथुम थुम्का गए, तर दाहिने शङ्ख बुझाउन सकेनन्। राजाले शङ्ख बुझाउन नसकेपछि सिद्धबाराह मासथुमबाट फेवाताल बसाइ सरिन् र अहिले त्यही तालबाराहीको भएको थुम्कामा बस्न थालिन्। पछि राजा कुलमण्डन शाहले त्यहाँ मन्दिर बनाएर नित्य पूजाको बन्दोबस्त मिलाइदिए। फेवाताल र तालबाराहीसँग जोडिएका यस्ता थुप्रै किंवदन्ती सुन्न हामीले फेवातालको सिरानमा अवस्थित चैनपुरका 81 वर्षीय गङ्गाधर तिमल्सिनालाई भेटेका थियौँ। भारतको बनारसबाट धर्मशास्त्रमा आचार्य गरेका तिमल्सिनाले त्रिभुवन विश्वविद्यालयबाट नेपाली स्नातकोत्तर गरेका छन्। उनी फेवातालको उत्पत्ति कथालाई भागवतसँग जोडेर हेर्छन्। भन्छन्, बाराह भनेको भगवान विष्णुका सुर अवतार हुन्। विष्णुका 10वटा मुख्य नाममध्ये बाराह एक हो। बाराहीकी श्रीमती अर्थात् देवी लक्ष्मीका अवतार हुन् बाराही। विष्णुले बाराही र लक्ष्मीले बाराहीको अवतार लिनुपर्ने व्याख्या भागवतमा गरिएको उनको भनाइ छ। जति बेला पृथ्वी पानीले भरिएको थियो त्यही बेला ब्रह्माजीले सानो धरती सृष्टि गर्नुभयो। धरतीमा अनेक खालका प्राणी र वनस्पति रचना गरिए। त्यही बेला हिरण्यकश्यप नामका दानवले ब्रह्माजीले रचना गरेको धरतीलाई समुद्र मुनि लुकाइदिए। तिमल्सिनाले भने, आफूले सृष्टि गरेको धरती समुद्रमा डुबेपछि ब्रह्माजी चिन्तामा पर्नुभयो। उहाँले घोर तपस्या गर्नुभयो र त्यही तपस्याको बलमा भगवान विष्णुले बाराह अवतार लिनुभयो। बाराह भनेको बलवान सुँगुर हो, जसले समुद्र मुनि गएर हिरण्यकश्यपले लुकाएको धरतीले आफ्नो बलशाली दारामा अडाए। त्यसपछि यो धरती पानीमाथि तैरियो र ब्रह्माजीले सृष्टिलाई निरन्तरता दिन पाए। फेवातालमा विराजमान बाराह र बाराहीका यी कथा भागवतको अष्टम स्कन्धमा उल्लेख छ। उनले भने, फेवाताल उत्पत्तिबारे अरू पनि कथाहरू छन्। उनले हामीलाई एउटा कथा पनि सुनाए। यसरी तालबाराही सम्बन्धी विभिन्न रोचक कथाहरू रहेका छन्। कसरी बन्यो फेवातालसँग जोडिएका किंवदन्तीमा देवता, राजा, योगी र जोगीहरू प्रमुख पात्रका रूपमा आएका छन्। ती सबैले बाढी पहिरो, डुबान र उद्धारका कथा भन्छन्। यसले पनि फेवातालको उत्पत्ति बाढी पहिरो।
लगायत प्राकृतिक प्रकोपसँग जोडिएको सङ्केत गर्छ। यसरी हामीले अहिले घुम्ने फेवातालको उत्पत्ति यसरी भएको रहेछ भन्ने हामीले केही किंवदन्तीहरू मात्र बताउन सकिन्छ।